आज म यो भिडियो ट्युटोरियलमा माइक्रोसफ्ट वर्डको केही फिचरको बारेमा चर्चा गर्नेछु। सबभन्दा पहिले खोलौँ माइक्रोसफ्ट वर्ड डकुमेन्ट र यसरी माइक्रोसफ्ट वर्ड डकुमेन्ट खोलिसकेपछि इन्सर्टमा क्लिक गरौँ। इन्सर्टमा गएर यो सेप राख्ने ठाउँमा क्लिक गरौँ, सेपमा क्लिक, र त्यसपछि यहाँ थुप्रै सेपहरू देखिनेछ, जस्तै यो लाइन सेगमेन्ट, एरो, रेक्ट्याङ्गल, त्यसै गरी चाहिँ यो इलिप्स, अनि त्यसै गरी राउन्डेड रेक्ट्याङ्गल, ट्रायङ्गल लगायतका थुप्रै सेपहरू चाहिँ देखिनेछ र तीमध्ये कुनै एउटा सेप हामी चोइस गरेर चाहिँ हामी ड्रइङ गर्न सक्छौँ। जस्तो मैले एउटा राउन्डेड रेक्ट्याङ्गल चुज गरेँ र यसलाई मैले ड्रइङ गरेँ। यो ड्रइङ गर्ने बेलामा चाहिँ हामीले यो माउसको लेफ्ट बटनलाई चाहिँ प्रेस गरेर अर्थात् थिचेर यो ड्र्याग गर्नुपर्दछ। यसरी चाहिँ यो एउटा मैले राउन्डेड रेक्ट्याङ्गल चाहिँ यहाँ ड्रइङ गरिसकेको छु। त्यसै गरी अरू अरू सेपहरू पनि हामी ल्याउन सक्छौँ, जस्तै यो एलिप्सको लागि एलिप्समा क्लिक गर्ने र यसलाई यसरी एलिप्स यहाँ हामीले ड्रइङ गरिसकेका छौँ। यदि हामीले चाहिँ यो एलिप्समा चाहिँ यो सर्कल बनाउने हो भने चाहिँ यो सिफ्टसँग चाहिँ ड्रा गर्नुपर्छ। सिफ्ट थिच्ने किबोर्डमा र त्यसपछि माउसले यसरी प्रेस गर्दै ड्र्याग गरियो भने यो चाहिँ सर्कल बन्छ र यस प्रकार सर्कल बनाउन सकिन्छ। त्यस्तै अरू एक दुईवटा सेपहरू पनि अझै हामी इन्सर्ट गर्न सक्छौँ, जस्तो कि अरू अरू छन् यहाँनिर यो डिजाइनका केही सेपहरू। यो सेप अहिले भर्खरै मैले यहाँ ल्याएको छु। त्यस्तै अरू सेपहरू पनि हेरौँ। यहाँ माइक्रोसफ्ट वर्डमा कुन कुन सेपहरू ल्याउन सकिन्छ भन्ने कुराहरू चाहिँ यहीँ देखाएको छ। यी सबै यीमध्ये हामी कुनै पनि सेपलाई चाहिँ ल्याएर ड्रइङ गर्न सक्छौँ, डिजाइन गर्न सक्छौँ। जस्तो सर्टिफिकेटहरूमा प्रयोग गरिने एउटा सेप छ यहाँनिर, मैले त्यसलाई पनि यहाँ ड्रइङ गरेँ। यसलाई अलिकति ठुलो सानो बनाउने हो भने पनि हामीले चाहिँ यसरी यसो कर्नर कर्नरमा क्लिक गरेर र ड्र्याग गरेर अर्थात् तानेर चाहिँ यसलाई बदल्न सक्छौँ। अब सेपको यो ड्रइङ पछि यसमा म दुईवटा कुराहरू सिकाउन चाहन्छु आज, र त्यसमा एउटा चाहिँ फिल कलर, सेपको चाहिँ यो कलर चाहिँ कस्तो राख्ने र त्यसको लागि चाहिँ यसलाई सेलेक्ट गर्ने र त्यसपछि यो फर्म्याट मेनुमा चाहिँ क्लिक गर्ने। फर्म्याटमा चाहिँ यो जुन shape fill, shape outline, change shape, यी विभिन्न यहाँ अप्सनहरू रहेको छ र यसमा सेप फिलमा चाहिँ क्लिक गरौँ र यसरी क्लिक गरिसकेपछि यहाँ थुप्रै कलरका चाहिँ यो अप्सनहरू छन् र तीमध्ये कुनै कलरलाई चाहिँ हामी छान्न सक्छौँ। जस्तो अहिले ग्रिनमा चाहिँ राख्दाखेरि चाहिँ यो ग्रिनमा यस्तो भयो। त्यसै गरी यो एलिप्स हो, यसलाई पनि कलर चेन्ज गरौँ अर्थात् कलर फिल गरौँ र यसमा मैले रेड कलर चाहिँ राखेको छु र यो सर्कलमा कुनै एउटा कलर चाहिँ राखिदिउँ। जस्तै यसमा हामीले हेरौँ, जस्तो कुनै एउटा फोटो पनि ल्याएर यो भित्र चाहिँ हामी राख्न सक्छौँ। जस्तो त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दा यसलाई सेलेक्ट गर्ने, त्यसपछि सेप फिलमा जाने अनि पिक्चरमा क्लिक गर्ने, त्यसपछि गएर त्यो पिक्चर चाहिँ कहाँ छ हामी त्यो पिक्चरमा गएर चाहिँ अब खोजौँ। र जस्तो कि म यहाँ पिक्चर खोज्ने क्रममा छु, त्यसको लागि चाहिँ पिक्चर कुनै एउटा पिक्चर चाहिँ हेर्दैछु। जस्तो एउटा पिक्चर मैले यहाँ सेलेक्ट गरेँ, इन्सर्टमा क्लिक, त्यसपछि यो सर्कलमा चाहिँ त्यो पिक्चर आएर चाहिँ यसरी फिल कलरको रूपमा चाहिँ कायम रहन्छ। र त्यसै गरी अरू अरू कलरहरू राख्न पर्यो, हेरौँ। जस्तो पिक्चर पछि यो ग्रेडियन्ट यसरी बदल्ने, त्यसै गरी यो टेक्स्चरमा पनि विभिन्न अप्सनहरू रहेका छन्, तीमध्ये कुनैलाई चाहिँ हामीले छानेर चाहिँ राख्न सक्छौँ। जस्तो यतिखेर मैले यो अन्तिमको एउटा कलर, यो टेक्स्चर कलर यसरी मैले चाहिँ चुज गरेँ र यस प्रकार चाहिँ यो भयो। र अब यसलाई कपी गरेर अर्को मैले दायाँपट्टि बनाएको छु। यसको कलर चेन्ज गरेर हेरौँ। फर्मेटमा क्लिक, सेप फिलमा क्लिक, त्यसै गरी चाहिँ यो प्याटर्नमा क्लिक। यो प्याटर्नमा गइसकेपछि चाहिँ हामीले यहाँ देखिएको प्याटर्नमध्ये कुनै एउटा प्याटर्नलाई चाहिँ सेलेक्ट गरेर चाहिँ ओके गर्न सक्छौँ। ल, यसरी चाहिँ यसको फिल कलर चाहिँ चुज भएको छ। यसरी फिल कलर राख्ने तरिका चाहिँ यो हो। र अर्को यसमा चाहिँ जान्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यसको यो सेप आउटलाइन कलर पनि हामी चेन्ज गर्न सक्छौँ। जस्तै यसको लागि चाहिँ के गर्नुपर्छ त भन्दा सेप आउटलाइनमा क्लिक गर्नुपर्छ र त्यसपछि यसको वेट अर्थात् यो सेपको बाहिरको किनाराको मोटाइ चाहिँ कति राख्ने, 1/4 PT, 1/2 PT लगायतको यो 6 PT सम्म, अनि त्यसै गरी यो मोर लाइन्समा गएर यहाँ चाहिँ बढाउन पनि सकिने भयो। र अहिले भने हामी कुनै एउटा चोइस गर्छौँ, जस्तो यो 4.5 PT को चाहिँ मैले रोजेँ र यसको पनि कलर राख्न सक्छौँ हामी। जस्तो यो कलर चाहिँ मैले राखेर हेरेँ, यसको भयो। र त्यसै गरी यो फिगरमा हेरौँ, वेट राखेँ 3। त्यसै गरी यो चाहिँ अब यो ड्यासमा आउने यसरी बनाउन सकिने हो। ड्यासमा पनि कुन चाहिँ ड्यास रोज्ने र अनि त्यसपछि गएर कलरमा चाहिँ हेरौँ। जस्तो हामी प्याटर्न कलर राख्न मन लाग्छ भने प्याटर्न कलर पनि राख्न सक्छौँ। जस्तो फोरग्राउन्ड कलर भनियो यहाँ, जस्तो यो कलर चोइस गर्न सकिने भयो। त्यसपछि गएर यसमा कुनै एउटा प्याटर्नलाई चाहिँ सेलेक्ट गरौँ। यो प्याटर्न यसरी आएको छ। त्यसै यसलाई पनि चेन्ज गरेर हेरौँ। आउटलाइन वेट 6 PT मा राखेँ अहिले यतिखेर। र त्यसपछि यसको कलर चेन्ज गरेर हेर्दैछु मैले। जस्तो मोर आउटलाइन कलरमा गएर जस्तो यो कुनै एउटा कलरलाई चाहिँ चुज गरेर हेरौँ र ओके गरौँ। त्यसपछि यो आउटलाइन कलर चाहिँ यसरी चेन्ज हुन्छ। यसै प्रकारले चाहिँ हामीले यो सेप फिल र आउटलाइन कलर चेन्ज गर्न सक्छौँ। र यो ट्युटोरियलमा आज म यति नै कुराहरू राख्न चाहन्छु र यति भन्दै यस ट्युटोरियललाई म यहीँ अन्त्य गर्न चाहन्छु।